हाम्रो जुठे कार्यक्रम आजभन्दा 2 वर्ष अगाडि मेरो श्रद्धेय दाजु राजु पौडेल, राजु मास्टर, यहाँको अहिलेको गोथे दाइ र म चाहिँ बसेर एउटा प्रोग्राम गरौँ, हल्का रमाइलो सँगसँगै अर्को एउटा कार्यक्रम गरौँ त कस्तो कार्यक्रम गर्ने भन्ने क्रममा चाहिँ एउटा सामाजिक हिसाबको एउटा कार्यक्रम गरौँ। हामी जन्मिँदा हामी लगभग 30-40 वर्ष अगाडि हाम्रो समाज कस्तो थियो त त्यसलाई देखाउने हिसाबले एउटा कार्यक्रम बनाऊँ न त भन्ने हिसाबले दाजुभाइ बसेर चाहिँ हामी एउटा छलफल गऱ्यौँ। र त्यही कार्यक्रम आज चाहिँ एक भाग दुई भाग हुँदै 100 भाग पुगेको छ। र यो 100 भागसम्म आइपुग्दाखेरि हामीलाई हरेक क्षेत्रबाट चाहिँ हामीलाई सम्पूर्ण रूपमा चाहिँ धेरैजना हाम्रो चाहिँ व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। सर्वप्रथम त मैले आज उपस्थिति छैन हाम्रो मिडिया हब प्रणाली सोम धिताल सर, उहाँलाई सम्झिन चाहेँ। त्यस्तै गरी जुठे बनाइसकेपछि सुटिङबाट आइसकेपछि हामीले चाहिँ यसलाई कहाँ हाल्ने होला, के गर्ने होला, कसो गर्ने होला भन्ने एकदम अन्यलमा थियौँ। यो बिचमा हिमालयन टेलिभिजनका सिइओ हाम्रो चाहिँ श्याम कडेल सर कहाँ हुनुहुन्छ मैले देखिरहेको छैन। श्याम सर, उहाँप्रति हामी एकदमै आभारी छौँ। किन भन्दाखेरि एउटा यो जुठेलाई कहाँ के गर्ने होला भन्ने क्रममा थियो, त्यसको एउटा प्रडक्सन खर्च पनि थुप्रो हुने र अब पैसा कहाँबाट आउला, कसरी चाहिँ हामी म्यानेज गर्ने होला भन्ने क्रममा चाहिँ टेन्सन भइरहेको बेलामा श्याम सरले चाहिँ हाम्रो चाहिँ प्रोग्राम हेर्नुभयो। त्यसपछि म तपाईँहरूको पैसा चाहिँ पैसा हालेर किन्छु भन्नुभयो। यो एकदमै एउटा राम्रो पक्ष थियो, जुन चाहिँ एउटा प्राइभेट टिभीले पनि एउटा संस्थाको चिज चाहिँ पैसा हालेर एउटा चाहिँ किन्ने एउटा वातावरण बनाइदिनु भयो। त्यसबाट हामी बाँचेका छौँ, त्यसको लागि पनि विशेष धन्यवाद। त्यस्तै गरी मैले भन्नैपर्छ राजु मास्टर, त्यस्तै गरी बल्छी धुर्वेको जन्मदाता यहीँ हुनुहुन्छ केदार घिमिरे माग्ने बुढा, उहाँप्रति हामी अत्यन्तै नतमस्तक छौँ। दाइले लगाउनु भएको गुण सायदै लाग्छ जिन्दगीभरि बिर्सिन छैनौँ। दाइ नहुनु भएको भए मलाई लाग्छ मरिचमान मरिचमान नै हुने थियो, राजु पौडेल राजु पौडेल नै हुने थियो। आज हामी राजु मास्टर, बल्छी धुर्वे, जुठे, गोथे भएर यहाँ तपाईँहरूमाझ उपस्थित हुन सक्दैनौँ जस्तो लाग्छ। त्यस कारणले अत्यन्तै हृदयदेखि नै आभारी छौँ दाइ। त्यस्तै गरी मैले छुटाउनै नहुने नाम अर्को सीताराम कटेल धुर्मुस दाइ, दाइको अलिकति कार्यव्यस्तताले गर्दा दाइ आउन पाउनु भएन र सँगसँगै सम्पूर्ण दाइहरूको हामीलाई एकदमै सहयोग छ। र मैले केही नामहरू सम्झिन चाहेँ, जस्तो हामीलाई यो प्रोग्राम गरिरहँदाखेरि जुठेको सुटिङ चाहिँ हामी हरेक जिल्लाहरूमा जान्छौँ, त्यहाँ जाँदाखेरि त्यहाँका स्थानीयहरूले हामीलाई अत्यन्तै सहयोग गर्नुभएको छ। जस्तो अहिले लमजुङमा सुटिङ भइरहेको छ, त्यहाँको स्थानीयहरू हुनुहुन्छ। त्यस्तै गरी यहाँ राजेन्द्र बहादुर खड्का बुवा आइपुग्नु भएको छ, मेरो ससुराबा पनि हुनुहुन्छ, विशेष धन्यवाद सुटिङको लागि। त्यस्तै गरी अर्को हाम्रो चाहिँ मदन गिरी बुवा हुनुहुन्छ, त्यस्तै गरी हाम्रो विष्णु दाई, उहाँहरू आइपुग्नु भएको छ र त्यहाँ सुटिङ गर्दा एकदमै सहयोग पाएका छौँ, त्यसको लागि पनि विशेष धन्यवाद। त्यस्तै गरी हामी धम्पुस गयौँ, धम्पुसको स्थानीयवासीहरूको प्रति पनि हामी आभारी छौँ। लाचोक घाचोक, त्यस्तै गरी 1 र 2 भाग चाहिँ हामीले काभ्रेको रजवासमा खिचेका थियौँ, त्यहाँ पनि हाम्रो एसके दाल, त्यस्तै गरी उहाँको ससुराबा, मैले नाम ठ्याक्कै बिर्सेँ, क्षमा प्रार्थी छु, उहाँहरूले अत्यन्तै ठुलो सहयोग गर्नुभयो, त्यसप्रति पनि अत्यन्तै हामी रेडी छौँ। र त्यस्तै गरी हामीलाई यहाँसम्म आउनको लागि विज्ञापन हामीलाई चाहिँ प्रायोजन गरेर हामीलाई सहयोग गर्ने हुने सम्पूर्ण विज्ञापनदाताहरूप्रति पनि सहयोग एक अत्यन्तै आभारी छौँ। त्यस्तै गरी प्रोग्राम त आयो, तर प्रोग्राम आइसकेपछि अलिकति पब्लिकसँग पुग्नलाई अलिकति हल्ला खल्ला मिडियाको साथीहरू हजुरहरूप्रति हामीलाई चाहिँ मलाई लाग्छ यो स्थानसम्म आउनको लागि हजुरहरूको अत्यन्तै ठुलो भूमिका छ। आज पनि यति धेरै साथीहरू उपस्थित भइरहनु भएको छ, त्यसको लागि पनि विशेष धन्यवाद। र एक हाम्रो जुठे सुरु गर्दाखेरि हरिदाई, मदन दाई, यहाँ चाहिँ हामीले मदन दाई चाहिँ बिरामी भएर आइपुग्न सक्नु भएन, त्यो बेलामा हरिदाई आउनुभएको थियो। आज एक भाग हजुरहरूले नै सुरु गरिदिनु भएको थियो, आज चाहिँ हामीले चाहिँ 100 भाग पार गरेका छौँ। दाईहरूप्रति पनि अत्यन्तै आभारी छौँ। र विशेष त हामीलाई माया गर्ने हुने संसारभरि रहनुभएका सम्पूर्ण नेपालीप्रति हामी आभारी छौँ। र जुठेको डाइरेक्टर मरिचमान श्रेष्ठ, राजु पौडेल नभइकन मैले चाहिँ राजु दाई र म चाहिँ के सल्लाह गर्छु भन्दाखेरि यसको डाइरेक्टर चाहिँ म चाहिँ रवि गिरी दाई, त्यस्तै गरी मुकुन्द दाई, श्री दाई, हाम्रो विद्या दिदी, उहाँहरूलाई भन्छु। किन भन्दाखेरि हामी यो चाहिँ स्टोरी धेरै वर्ष पुरानो हो, 40-50 वर्ष पुरानो स्टोरी गरिरहँदाखेरि हामी बच्चै थियौँ, त्यो कति कुरा देख्यौँ गर्दै जाँदा र कति कुराहरू नबुझेको ठाउँमा हामी हरेकचोटि सिनमा चाहिँ दाईहरूसँग सल्लाह लिन्छौँ र दाईहरूले चाहिँ हामीलाई भाइ हो यहाँनिर यस्तो भन्नुहुन्छ। त्यस कारणले गर्दा यसको डाइरेक्टर हामीभन्दा पनि हाम्रो दाईहरू हुनुहुन्छ। यति भन्दै अब योभन्दा के भनौँ म, 100 भाग पुगेको छ। सहयोग गर्ने भन्ने कुरा आफै।
आफूले आफूलाई बधाई भन्नुभयो केदार दाइले, दाइले भने चाहिँ कुरै सकिएको। र आज चाहिँ हजुरहरू चाहिँ यो स्थानसम्म चाहिँ यो जुन गोलखुटारको रिमा सेवा समाजसम्म चाहिँ यो प्रोग्राम चाहिँ किन चाहिँ एउटा हुन्छ नि पार्टीमा किन भएन होला, एउटा हलमा कुनै एउटा 5 स्टार लेभलको ठाउँमा किन भएन होला भन्ने पनि कति कौतूहल पनि होला। यसको चाहिँ हामीलाई के छ भन्दाखेरि हामी प्रोग्रामको सिलसिलामा, सुटिङको सिलसिलामा जहाँसम्म पुग्छौँ धेरै ठाउँमा धेरै दुखी मान्छेहरू देखेका छौँ हामीले, होइन? देशको अवस्था यस्तै छ। त्यस कारणले गर्दा हामीले 5 स्टारमा गएर कहीँ गएर अलिकति रमाइलो गर्ने पैसा थोरै भए पनि जति सक्छौँ। यहाँ चाहिँ अनाथालय छ, अहिले हामी भिजिट पनि गर्नेछौँ, कति साथीहरूले भिजिट पनि गरिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो रिमा दिदी हुनुहुन्छ, रिमा सापकोटा दिदी, उहाँले चाहिँ विगत 12 वर्षदेखि यही क्षेत्रमा र यहाँ चाहिँ 3 वर्षदेखि चाहिँ यहाँ 56 54जना अनाथ बालबालिका बुवा आमाहरूलाई चाहिँ पालेर राख्नु भएको छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीले चाहिँ 1 लाख रुपियाँ डोनेसन गरौँ न त, त्यस कारणले गर्दाखेरि भन्ने हिसाबले चाहिँ हामीले यो ठाउँमा प्रोग्राम गरेका हौँ। मलाई लाग्छ प्रोग्रामहरू यस्तो टाइपको प्रोग्राम हुँदैन, हेर्दाखेरि के ठाउँमा प्रोग्राम गरे होला केटाहरूले भन्ने टाइपको पनि हुन्छ, तर हाम्रो खास उद्देश्य त्यो थियो। त्यस कारणले गर्दाखेरि अर्को कुरा पनि म बताइदिइहालेँ, हामी जुठे गरिरहेको भएर अलिकति ट्रेडिसनल चिजलाई चाहिँ हामी चाहिँ फलो गरौँ भनेर हामीले ब्याज बनाएनौँ, कम्प्युटरमा हामीले पातमा नाम लेख्यौँ। अर्को कुरा हामी खाजा खुवाउँदाखेरि मकै, भटमास, गन्द्रु खुवाउनेछौँ एकछिनपछि, तपाईँहरूलाई यो पनि हाम्रो एउटा चाहिँ एक्स्ट्रा कुरा हो, मै खुवाउनेछौँ। यति नै हो। यसरी नै हामीले गरेको कामलाई राम्रो नराम्रो कस्तो हुन्छ तपाईँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्ने हो, अगाडि बढ्दै हामीलाई सल्लाह सुझाव दिँदै जानु होला भन्दै यहाँ सम्पूर्णलाई चाहिँ फेरि पनि एकपल्ट म स्वागतम स्वागतम भन्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार छ। आदरणीय व्यक्तित्व हाम्रा गुरुका पनि गुरु, गुरुका पनि गुरु महा मदन दाई, लक्ष्मी दाई, मोहन निरौला दाई, चुनाव पनि आउँदैछ है। मोहन दाईलाई अग्रिम शुभकामना छ। सकभर निर्विरोध गर्न पायो भनेदेखि राम्रो हुन्थ्यो। कलाकार कलाकारमा अलिक बेस गरी बजाउने भए पर्खिन्छु, ताली नि प्याट्टापुट्टा मात्रै भइरहेछ। निर्विरोध भइदियो भने राम्रो हुन्थ्यो। हामीले कलाकार कलाकार हाम्रो लागि एकजना कलाकार पनि त्यस्तै, अर्को कलाकार पनि त्यस्तै भइराखेको हुन्छ। सकभर हाम्रो कलाकारको चुनाव निर्विरोध भयो हुन्थ्यो दाई भन्ने छ। हजुरलाई शुभकामना छ। रवि दाई, यता उत्तम दाई, सविता दिदी, यता जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि रिमा सेवा आश्रमका प्रतिनिधि, यसै गरी हाम्रो टेलिभिजनका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, पछाडि बस्नुभएका सम्पूर्ण अग्रज कलाकार दाई दिदीहरू तथा सम्पूर्ण मित्रहरू, आज यहाँ उभिएर यो जुठे टेली चलचित्रको 100 भागको यो बधाई दिइरहन पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। राजा राजेन्द्र कस्तो छुट्यो यार। राजा राजेन्द्र उहाँ मलाई कमेडी हब डुबो भनेर उडाका उडाइछन्। राजा राजेन्द्रलाई एक थोपो कसैले केही भने देखिँदैन। विनोद दाई पनि हुनुहुन्छ, दाई पनि यता देखेँ मैले। एकदम खुसी लागेको छ। जुठे अलिकति फरक धारको थियो यो। सुरुमा सुरु गर्दाखेरि जहिले भाइहरूले सुरु गर्नुभयो, राजु मास्टर र बल्छी धुर्वे, त्यसै गरी भन्छु मैले राजु पौडेल, मरिचमान सिंह श्रेष्ठ, कतिखेर भनिसक्नु लामो पनि छ, सिंह समेत छ। त्योभन्दा मरिच र बल्छी भन्दा एकदम सजिलो छ। सुरु गर्दाखेरि यो फरक धारको छ, अलिक गाह्रो हुन्छ कि भनेर मैले भनेको थिएँ। यसलाई सफलतामा यसरी लगे कि यसलाई ट्रेन्डिङका ट्रेन्डिङ, ट्रेन्डिङका ट्रेन्डिङ हानेर है। हुन त मेहनत पनि एकदमै छ, भाइहरू पहिलेदेखि नै मेहनती हुनुहुन्थ्यो। उहाँहरूको एउटा राम्रो, हामीले उहाँबाट धेरै कलाकारहरूले सिक्नुपर्ने भनेको कामभन्दा बाहेकको अन्यत्र चिज केही पनि बरालिने चिजहरू केही पनि छैन। खालि काम छ, इमान्दारिता छ, बस त्यही छ। त्यसलाई सधैँ कायम राख्नु। मेरो तर्फबाट यसलाई हजारौँ हजार एपिसोड लानुपर्छ। एपिसोड मात्रै लगेर हुँदैन, यसको यो क्वालिटी पनि मेन्टेन गर्दै लगिराख्नुपर्छ भन्ने मेरो धेरै एकदम धेरै छ। त्यो क्वालिटी मेन्टेन गर्नलाई फेरि अर्को त्यो मेन्टेन गरिदिनु होला मिलाएर, त्यसपछि त्यसले पनि अलिकति मेन्टेन गर्दै लान्छ। मेरो तर्फबाट धेरै धेरै शुभकामना, धेरै धेरै भाग अगाडि जाओस्। र यति धेरै मिडिया देख्दाखेरि छक्का पन्जा चार पनि हेर्न आउँदै गर्ने होला भन्ने नि मन लाग्यो। हलमा कति धेरै मिडिया आउनु भएको छ, सम्पूर्ण मिडियाकर्मीहरूको मार्फतबाट मैले सबैलाई अनुरोध पनि गरेँ, त्यो पनि हेर्न आउनु होला। र साथै हल्का रमाइलो पनि सँगसँगै गइराखेको छ, त्यसलाई पनि मेरो अग्रिम शुभकामना छ। र बोल्ने क्रममा केही गल्ती बोलेको भए माफी माग्दै मेरो छोटो मिठो यो 25-30 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यति दुःखलाग्दो स्थितिमा बस्नु भएको छ। म त साँच्चै भन्ने पनि सारा नेपालीहरूलाई आफूले खाने चिया, आफूले खाने केही चिजहरूबाट पनि यो संस्थालाई सहयोग गर्नुपर्छ जस्तो
विशेष गरी त किन चिया भन्नु भने अरू चुरोट, रक्सी, अरू भनौँ न जहाँ हामीले नचाहिँदोमा जहाँ खर्च गर्छौँ त्यही चिज मात्रै सहयोग भयो भने पनि धेरै ठुलो।
जे पनि हो भनौँ न, हो एक्ज्याक्टली त्यो चाहिँ सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्छु। यहाँको दयनीय स्थिति छ र यहाँ जसले अर्गनाइज, जसले यो सञ्चालन गर्नुभएको छ उहाँले पनि अत्यन्तै दुःख गरेर यो सञ्चालन गरिरहनु भएको छ। हामी सबै मिलेर उहाँको दुःखमा साथ दिउँ भन्न चाहन्छु।
यो जुठे अरू धेरै सिरियलले धेरै भाग बनाउँछन् होइन, यो पुण्य काम कमै सिरियलले गर्छन् अथवा कमै टिमले गरेको देख्छौँ।
हजुर,
आज जुठेको टिम यहाँ आएको छ 100 भाग पुगेको उपलक्ष्यमा। तपाईँ त टिम हुनुभयो, तर टिम बाहिरको दाइलाई कलाकारको हिसाबमा सोध्छु दाइ कस्तो लागिरहेछ एउटा तपाईँसँग सिकेर जहिले पनि हरेक इन्टरभ्यूमा गुरु गुरु भन्नुहुन्छ कि तपाईँहरूलाई राजु मास्टर र मनिष मानले, आज के भन्नुहुन्छ?
प्लिज प्लिज, एक्ज्याक्टली गुरु नै हो मरिच र उसको त।
एकदम खुसी लाग्छ आज भाइहरूको अब 100 भाग पुगेको उपलक्ष्यमा यहाँ आउन पाउँदा, बधाई दिन पाउँदाखेरि अत्यन्त खुसी लाग्छ। र अझ विशेष गरी नेपालमा चाहिँ एकैचोटि दुईवटा सिरियल बनाएर दुइटैलाई सफलतामा पुर्याउन सक्ने चाहिँ टिम चाहिँ यो पहिलो हो मेरो विचारमा।
हो
किनभने एउटा चाहिँ नि लगातार जान सक्छ, तर दुई दुईवटा सँगै दुईटालाई फेरि दुइटैलाई सफलताका साथ यो चाहिँ अलिकति गाह्रै कुरा थियो। भाइहरूलाई राजु मास्टर र बल्छी दुर्गे दुवैजनालाई धेरै धेरै म बधाई दिन चाहन्छु।
अब माग्ने बुढा धुर्मुसको बेलामा, माग्ने बुढा धुर्मुसको बेलामा मेरी बसाइ जुन उचाइमा लानुभयो, मेरी बसाइबाट धेरै जन्माउनु भयो, आज यतातिर हाँगा बिगा यसरी फैलिएका छन्, तपाईँहरू चलचित्रतिर हाँकिनु भएको छ होइन।
मलाई अझ बढी खुसी लागेको छ। हजुर हजुर
अब फेरि पनि एकचोटि माग्ने बुढाहरू फेरि पनि सिरियलमा आइदिए क्या यति मजा हुन्थ्यो होला भन्ने दर्शकको जमात पनि रहेछ एउटा, ती दर्शकलाई के भन्नुहुन्छ?
हजुर, होइन हुनसक्छ। हामी त्यो चलचित्रमा जाँदैमा टेलिफिल्म चाहिँ अर्को हुने, टेलिफिल्ममा जाँदा फिल्म अर्को हुने हुँदै होइन। कलाकारिता जम्मा एउटा हुन्छ, त्यसलाई हामीले रङ्गमञ्चमा पनि लान सक्छौँ, टेलिभिजनमा पनि लान सक्छौँ, ठुलो पर्दामा पनि लान सक्छौँ, त्यसमा केही पनि भिन्नता छैन।
र मेरी बसाइ चाहिँ जब तपाईँले फिल्म प्रमोसनको लागि जानुभएको थियो, ब्याक हुनुभएको थियो नि, आफ्नो घरमा ब्याक हुँदाखेरि दर्शकले धेरैले वा मेरी बसाइमा फेरि पनि माग्ने बुढा देख्न पाइयो भनेर त्यो हेर्नेको पनि मिलियन उत्तिखेर पुगेको रहेछ कि भ्युज पनि।
हजुर हजुर हजुर
भन्नु खोजेको तपाईँलाई अझै पनि मेरी बसाइमा खोजेका रहेछन् दर्शकले, त्यो भान गर्नुभयो
हजुर, त्यो अवश्य पनि भयो। र अझ सुटिङमा जाँदाखेरि पनि मलाई त्यहाँ चाहिँ त्यो कता कता आफ्नै गाउँको आफ्नै घर अगाडिको सागबारीमा बसे जस्तो महसुस हुँदो रहेछ। हुन चाहिँ सुटिङ भएको त्यही लोकेसन होइन पहिला भएको चाहिँ, तैपनि त्यो पर्दा, त्यही कलाकारहरू होइन, त्यही टिम, त्यही नै सुरवीर बा, लोक्ते काजी बा, हाम्रो लक्ष्मी दिदीहरू लगायत ती भाइ बहिनीहरू ती सबै हुँदाखेरि चाहिँ कता कता म आफ्नै गाउँमा गएर त्यही घर अगाडिको मलखाटको छेउमा सागबारी हुन्छ नि, त्यहाँ ठुसुक्क बसे जस्तो महसुस हुँदो रहेछ।
होइन? त्यो सम्भावना रहँदैन र फिल्म त एउटा वर्षमा एउटा खेल्नुहुन्छ, खेल्नुहोस्, दर्शकको माया गर्नुभएकै छ। फेरि मेरी बसाइमा अथवा अर्को कुनै सिरियलमै कन्टिन्यू देख्न पाइँदैन हप्तामा एकचोटि।
हुनसक्छ। अब तर त्यसको लागि चाहिँ अब सफल हुने गरी जान जरुरी छ, किनकि अब देखिने भनेर देखिएर मात्रै भएन, त्यसको पछाडि मेहनत धेरै गर्नुपर्छ। स्क्रिप्ट राइटिङदेखि लिएर तयारीहरू धेरै चाहियो। चलचित्रलाई पनि चलचित्रमा देखिएर मात्रै भएन, फेरि त्यहाँ पनि स्क्रिप्ट राइटिङ लगायतको त्यहाँ मेहनत थुप्रै लामै समय पर्छ। बचेको समय कति हुन्छ त्यो जान सकिन्छ।
ओके, र यो जुठेमा छ लास्टमा मेरो एउटा मात्रै क्वेसन, जुठेका यी भाइ बहिनीहरूलाई तपाईँका चेलाहरूलाई चाहिँ के भन्नुहुन्छ अझै पनि? किनकि जति सफलता हुँदै गयो त्यति चुनौती हो नि त फेरि कलाकारको लागि। 100 भाग पुगेको छ, अब भोलि 200 भाग पुग्नुसम्म यही स्तरमा रहला कि अथवा बढाइया लागि उहाँहरूले बढाउनु खोज्नु होला?
हुन चाहिँ के हुन्छ भने हामीले त्यो जस्तो राति यहाँबाट हामी नेपालगञ्ज जानु पऱ्यो भने काठमाडौँबाट नेपालगञ्जसम्म देखिने टर्च लाइट भेट्दैन कि। मोटरसाइकलमा जाने हो भने अथवा गाडीमा जाने हो भने त्यही 10 मिटर परसम्म देखिने हेडलाइट हुन्छ, त्यही 10 मिटर 10 मिटर गर्दै त्यहाँ पुग्ने हो होइन। एकैचोटि उहाँसम्म त देखिएन, कसरी पुग्ने भन्ने हुँदैन। त्यसैले उहाँहरूले गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै कति भाग धेरै भाग पुग्छ, खालि उहाँले त्यो स्तरलाई चाहिँ कायम राख्नुपर्छ।
हस्, त्यो सबैको लागि तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद छ सबैजना तपाईँहरूलाई पनि।
भनेको भनेन भने 7पल्ट भने।
मैले समातेर उसलाई गोल गर्न नदिने जस्तो भयो।
ए दाइले डुबाउनु भयो नि, 100% गोल हुन्थ्यो, अलिक मिलाउनु भनेर मैले यस्तो
ऊ त के गर्ने छ, ऊ त के गर्ने छ भने त्यो छेउमा बसेर फुत्त फुत्त गोल छिराउने रहेछ। अब म त खेल्न सक्दैन सक्ने के गर्ने भनेको च्याप समातेर लडाइदिएको। अब म येलो कार्ड पाएँ के भन्नु, जितिहालेँ।
छोड्दै छोड्नु भएन।
यता देखाउन त्यो हार्नेको अनुहार देखाउन। ऊ त हार्ने। अनि त्यो मेरो घर छेउमै सुटिङ गरिरहेको छ नि त त्यो हर्नाबागतिर।